आजका विशेष अतिथि आदरणीय नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य श्री युवराज चौलागाईज्यूलाई मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिला त यो सुनापति गाउँपालिकाको 11औं गाउँसभा अथवा दोस्रो कार्यकालको पहिलो गाउँसभाको सफलताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु पार्टीको तर्फबाट, मेरो आफ्नै तर्फबाट। यो सुनापति गाउँपालिकाको सङ्ख्यामा 11औं सभा हो, तर यो आगामी 5 वर्षको लागि सुनापति गाउँपालिका अब कतातिर जाने भन्ने कुराको एउटा महत्त्वपूर्ण एउटा माइलस्टोन भन्छ नि, एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा हो यो चाहिँ। किनभने यहाँबाट गाउँपालिकाको दोस्रो कार्यकालको यात्रा यो बिन्दुबाट सुरु हुन्छ। हुन त केही महिना अगाडि जुन निर्वाचन सम्पन्न भयो गाउँपालिकाको, त्यो गाउँपालिकाको निर्वाचनबाट राजनीतिक रूपमा एउटा नयाँ टिम हाम्रो अगाडि आएको छ। त्यो टिम संविधान त समावेशी छ, त्यति मात्रै छैन, राजनीतिक रूपमा पनि यसपटक अलिकति रिसफल भएको छ। अन्य राजनीतिक दलको पनि सहकार्यमा, सक्रियतामा यसपटकको गाउँसभा, यसपटकको गाउँ कार्यपालिकाले काम गर्नुपर्ने परिस्थिति छ। विगतको भन्दा फरक कार्यशैलीले काम गर्नुपर्ने परिस्थिति छ। विगतको भन्दा नयाँ टिम यसपटक गाउँपालिकामा आएको छ। यो सबैलाई विचार गर्दा यसपटकको यो गाउँसभा मैले यस कारणले महत्त्वपूर्ण हो, एउटा कोसे ढुङ्गा हो भन्न खोजेको छु कि यो मर्निङ सोज the day भन्छ नि, बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै हुने बिरुवाको चिल्लो पात भन्ने नेपालीमा जुन उखान छ, त्यस्तै यो गाउँपालिकाको यो गाउँसभाले यो पटक जसरी कामकाजलाई अगाडि बढाउँछ, जसरी यो गाउँपालिकाको यो गाउँसभाले आफ्नो गतिविधिलाई यो 11औं गाउँसभाबाट अगाडि बढाउँछ, आगामी दिनमा यो कार्यकालमा यो गाउँपालिका कतातिर जानेछ भन्ने कुराको एउटा महत्त्वपूर्ण सङ्केत यसले गरेको छ। त्यसकारण यो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। अर्कोतिर आदरणीय जनसमुदायहरू, दुनियाँ आज आर्थिक मन्दीबाट गुज्रिरहेको छ। नेपाल लगायतको संसारभरि मुद्राको एकदमै ठुलो मुद्रास्फीति भएको छ, मुद्राको मूल्य घटेको छ, वस्तुको मूल्य बढेको छ। श्रीलङ्का लगायतका देशहरूको पनि होइन यहाँ उदाहरण आयो, ठुला ठुला जनताले निर्वाचित गरेर पठाउँदैमा, एकपटक निर्वाचित हुँदैमा कार्यकाल नसकिन्जेलसम्म त्यो ढुक्कसँग शासकै भइरहेको छ भन्ने कुरा पनि जनताले त्यसलाई उल्टाइदिएका छन्। किनभने भर्खरै मात्रै श्रीलङ्कामा चुनाव भएको थियो, केही समय मात्रै भएको थियो, आइरहेछ, केही समय मात्रै भएको थियो श्रीलङ्कामा चुनाव भएको। 5 वर्षको लागि राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रणाली थियो त्यहाँ। त्यहाँ बहुसदस्यीय चाहिँ समानुपातिक निर्वाचन प्रणाली हो। त्यहाँ हाम्रो जस्तो एक्लै एउटा मान्छेले निर्वाचन क्षेत्रबाट चुनाव जितेर आउने पनि होइन, हाम्रो जस्तो संसदले प्रधानमन्त्री निर्वाचित गर्ने पनि होइन। हामीले जे आज यहाँ नेपालमा बहस गरिरहेका छौँ त्यो कुरा कति वर्षदेखि त्यहाँ लागू भइरहेको स्थिति थियो। यति हुँदाहुँदै पनि केही समयभित्रमै, निर्वाचित भएको केही समयभित्रमै यत्रो ठुलो मासले त्यहाँको चाहिँ राष्ट्रपति भवन कब्जा गर्ने, राष्ट्रपति एउटा देशबाट आफ्नो देशबाट भागेर अर्को देशमा मालदिप्समा जानुपर्ने, मालदिप्सले पनि शरण नदिने, फेरि त्यहाँबाट एयरपोर्ट मात्रै प्रयोग गर्न मागेर गएर सिङ्गापुरमा लुकेर बस्नुपर्ने परिस्थिति छ। हामी नेताहरूले यहाँ नेपालमा होइन उदाहरण पनि आयो, बालेनहरू जस्ता हर्क साम्पाङ जस्ता मान्छेहरूको उदय भएको छ भन्ने कुराहरू पनि आएको छ। मलाई के लाग्छ भने मञ्चमा भएका हामी सबै नेताहरू, चाहे नेपाली कङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे हामी नेकपा माओवादी केन्द्र हौँ वा नेकपा एकीकृत समाजवादी नै किन नहोस्, हामीले हाम्रो कार्यशैलीमा, हामीले आफ्नो सोच्ने तरिकामा, हामीले आफ्नो शासन गर्ने तौर तरिकामा एउटा गम्भीर समीक्षा गर्छौँ कि गर्दैनौँ भन्ने कुराको एउटा धेरै ठुलो एउटा अलार्म हुन्छ नि, त्यो बिहान उठ्नु अगाडि बिहानै जुन घन्टी बज्छ, वेकअप कल जसलाई भनिन्छ, उठ्नको लागि घन्टी जो बज्छ त्यो घन्टी समयले बजाएको छ। मैले ओभरअलमा कुरा गरेको, सुनापतिमा म आउँदैछु। हामी आफूलाई कसरी बुझ्छौँ? हामी आफूलाई जनताको सेवकको रूपमा बुझ्छौँ कि बुझ्दैनौँ? हामी आफूलाई एउटा शासनको लागि अधिकार सम्पन्न व्यक्तिको रूपमा बुझ्छौँ कि जनताको एउटा सेवकको रूपमा, त्यो पनि क्षमतासहितको सेवकको रूपमा बुझ्छौँ? आफूलाई पद हस्तान्तरण गर्नु नपर्ने पात्रको रूपमा बुझ्छौँ, एकपटक पदमा गएपछि सधैँभरि त्यो पदमा टाँसिराख्नुपर्ने अर्थमा बुझ्छौँ कि त्यो हस्तान्तरणीय हुन्छ भन्ने अर्थमा बुझ्छौँ भन्ने कुराले आजको नेपालको राजनीतिमा एउटा धेरै ठुलो चाहिँ एउटा नोक गरिरहेको छ, हाम्रो ढोका ढकढकाइरहेको स्थिति छ। किनभने हाम्रोभन्दा श्रीलङ्का मानवीय सूचाङ्कमा धेरै राम्रो थियो, त्यत्रो ठुलो द्वन्द्व हुँदाखेरि पनि शिक्षामा एसियाको नम्बर 1 देश थियो श्रीलङ्का। मानव विकासका सबै सूचाङ्कमा उनीहरूको निकै राम्रो जिडिपी, वार्षिक जुन आय हुन्छ नि, कुल गार्हस्थ उत्पादन, उनीहरूको धेरै राम्रो थियो। त्यति हुँदाहुँदै पनि राम्रो पर्फर्मेन्स श्रीलङ्काले गर्न सकेन। केही समय अगाडि हामीले सुन्यौँ 2 वर्षदेखि बन्द भएका विद्यालयहरू श्रीलङ्काले खोल्न सकेन, किनभने विद्यार्थीलाई कपी किनेर परीक्षा लिन सक्ने राज्यको ढुकुटीमा कपी किन्न सक्ने पैसा पनि राज्यको ढुकुटीमा थिएन।
सक्यो।
पेट्रोलको, डिजेलको, मट्टीतेलको लाइनमा माइल, कैयौँ किलोमिटर लामो, कैयौँ माइल लामो यो लाइन बस्दाखेरि पनि कुनै पनि खालको यो इन्धनहरू नपाउने परिस्थिति त्यहाँ सिर्जना भयो। झडपहरू भएर झन्डै 2 दर्जन मान्छे यस्ता लाइनमा बसेर मारिए। यो खालको परिस्थितिहरू त्यहाँ देखियो। त्यसकारण मैले यहाँ खालि भन्न खोजेको के हो भने हामीले एउटा सबै नेताहरूले आफूलाई सुधार्नुपर्छ।
तपाईँ लहर हाले फेरि लहर हाले तपाईँ अघि नै गरे।
तपाईँहरू पनि सबै नेताहरू हुनुहुन्छ, हाम्रा कर्मचारी साथीहरूले आफ्नो कार्यशैली सुधार गर्नुपर्छ। हामीले जनताको लागि काम गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा रात दिन हेर्नुपर्छ, सोच्नुपर्छ। त्यो खालको परिस्थितिको बिचमा हामी यो गाउँसभा गरिरहेका छौँ। हामीले आफूलाई एउटा सरकार दाबी गरेका छौँ। हामीलाई संविधानले सरकारको मान्यता दिएको छ, किनभने नेपालको संविधानले 3 टायर अफ गभर्मेन्टको परिकल्पना गरेको छ र त्योमध्ये एउटा बेसिक टायर, एउटा बेसिक इलिमेन्ट, सरकारको एउटा बेसिक तह हाम्रो चाहिँ यो स्थानीय सरकार पनि हो, जसको विधायिका पनि छ, जो हामी अहिले बैठक बसिरहेका छौँ, जसको कार्यपालिका पनि छ, जसको यो विभागहरूको बारेमा 5वटा विभागहरूको अहिले यहाँ घोषणा पनि भयो र जसको आफ्नै न्यायपालिका न्यायिक समिति पनि छ, जसको एउटा अर्धन्यायिक चाहिँ यसको संरचना, क्वाजी जुडिसियल यसको सिस्टम पनि यहाँनिर छ।
बत्ती आएछ।
यसो हुँदाखेरि यो एउटा सरकारले बढीभन्दा राम्रो, बढी राम्रो काम हामी कसरी गर्न सक्ने, सुनापतिको विकासको मोडल हामीले कसरी स्थापित गर्ने भन्ने कुराको बारेमा हामी सबैले एक ढङ्गले सोच्नुपर्ने बेला छ। मलाई खुसी लागेको छ। अब ज्ञान कुमारजी, हामीहरू एउटै पार्टीमा लामो समय काम गऱ्यौँ। दिपेन्द्रजी पनि एउटा असल राजनीतिक कार्यकर्ता यो गाउँको हुनुहुन्छ। उहाँहरूले एउटा राम्रो प्रतिबद्धता यहाँ राख्नुभएको छ। मलाई लाग्छ यो गाउँपालिकाको एउटा राम्रो कल्चर भनेको, यो गाउँपालिकाको एउटा राम्रो सम्भावना भनेको यो नै हो।
वाइट पनि खिच्नु नि हेर बेला बेलामा, बेला बेलामा वाइट पनि खिच्नु न।
उहाँहरू जस्तो साथीहरू आज प्रतिपक्षमा हुनुहुन्छ र माओवादी पार्टीको तर्फबाट निर्वाचित भएका जनप्रतिनिधिहरू ठुलोकान्छा तामाङ जस्तो एउटा सरल व्यक्तित्व, सबैको चाहिँ समन्वय गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ र धावा लामा जस्तो व्यक्तित्व पछाडि हुनुहुन्छ, धावा लामा जस्तो एउटा उचाइकै व्यक्तित्व जसले रामेछापको राजनीतिमा निकै लामो समयदेखिको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो।
फिक्स भाषण मात्रै नखिच्नु, मान्छे पनि देखाइदिनु न अरू पनि। देखाइरहेको छ त, देखाएको छ कि त्यहाँ।
उहाँले 5 वर्ष यहाँ काम गर्नुभयो, नेतृत्व गर्नुभयो। पूर्व जनप्रतिनिधि साथीहरू अगाडि हुनुहुन्छ। मलाई के लाग्छ भने अहिले धावा लामाजीले जसरी राख्नुभएको छ, होला अनेक ढङ्गले त्यसको बारेमा चर्चा गर्न सकिएला, प्रश्नहरू गर्न सकिएला, त्यसको बारेमा अनेक थरी टिका टिप्पणी गर्न सकिएला, तर एउटा जनप्रतिनिधिको नेताले यसै गरी पेस हुने हो। म उहाँलाई सलामै भन्न चाहन्छु, किनभने हामीले यो यो काम गरेका छौँ, यो यो काम तपाईँले अन्ततुलना गरेर हेर्नुहोस्, यो यो हाम्रो उपलब्धि हो, यो यो कारणले यो कुरा ठिक छ भन्ने कुरा जसरी उहाँले कन्सिस्टेन्टली राखिराख्नु भएको छ लामो समयदेखि, अहिले पनि उहाँले राखिराख्नु भएको छ, त्यसले सुनापति गाउँपालिकाको हामी सबैको शिर उँचो राख्ने गरिकन उहाँहरूले काम गर्नुभएको छ भन्ने कुरा नै प्रमाणित गर्छ। त्यस कारणले मैले भन्न खोजेको, हामीले कतिपय कुराको सुधार त गर्नुपर्ने छ, तर फेरि हाम्रो आफ्नो मौलिकताहरू छन्, हाम्रा आफ्ना विशेषताहरू छन्, यो विशेषताहरूलाई हामीले पक्रेर बुझेर चिनेर अगाडि जानुपर्छ। दोस्रो कुरा, यो सन्दर्भमा एउटा बजेट आएको छ, यो कार्यक्रम आएको छ, यसलाई यो सन्दर्भसहित हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र तेस्रो अर्को कुरा के छ आदरणीय जनसमुदायहरू, कमरेडहरू, भने विकास केलाई मान्ने है, विकास भनेको के हो भन्ने बारेमा राम्रै बहस हुनपर्छ। यो एउटा सरकार नै हो। हामी केही मान्छेहरू हिजो चप्पल लगाएर हिँड्थ्यौँ, आज कोट लगाएर, जुत्ता मोजा लगाएर, अत्तर छर्केर हिँड्ने भयौँ। यही हो विकास। हामी हिजो यहाँबाट हिँडेर दोलालघाटसम्म जानु पर्थ्यो, नुन तेल लिनको लागि, मल लिनको लागि, खाद्यान्नहरूको आदान प्रदान गर्नको लागि, साटफेर गर्नको लागि, मट्टीतेल लिनको लागि त्यहाँसम्म जानु पर्थ्यो। रातभरि राति अबेरसम्म पढ्दाखेरि एउटा पढ्ने विद्यार्थीको नाकभरि कालो हुन्थ्यो। यहाँ हामी सबैलाई त्यो कुराको अनुभूति छ। आज त्यो स्थिति छैन। त्यसकारण त्यति हो विकास भनेर भन्न हामीले मिल्दैन, त्यसो भन्न मिल्दैन। हामीले, म अनुरोध गर्न चाहन्छु, समयले ल्याउने विकासका प्रक्रियाहरू छन्, त्यसमा हामीले अलिकति जोड पनि गरेका छौँ।
तर मैले सँगसँगै भन्न चाहेको कुरा के हो भने मजाले बाटो आएको छ, मानौ हामी बाटो कालो पत्रे पनि गर्छौँ, एकातिर कालो पत्रे बाटो भएको छ, अर्कोतिर मान्छेहरू सुकुम्बासी भएका छन्। एकातिर बाटो कालो पत्रे भएको छ अथवा राम्रा राम्रा चिस्यान केन्द्रहरू बनेका छन्, राम्रा राम्रा घरहरू बनेका छन्, बनेकै छन् नि त। विगतको हेरिकन यहाँ हाम्रो बीबीजी हुनुहुन्छ, उहाँहरू लामो समयदेखि यहाँ सुनापतिको केन्द्रमा उहाँहरू हुनुहुन्छ, यहीँ जन्मिनुभयो, यहीँ हुर्कनुभयो, अरू साथीहरू पनि यहाँ हुनुहुन्छ। सुनापति 5 वर्ष अगाडि कस्तो थियो हामीलाई थाहा छैन, यहीँ हुन्छौँ त हामी साथीहरू, ज्ञानकुमारजी हामीहरू त सँगै थियौँ। कस्तो थियो यहाँको बाटो, एउटा पक्की घर यहाँ थिएन, बस्ने ठाउँ एउटा थिएन। यहाँ जन उपाध्यक्षज्यूको घरमा अब म त परिवारको मान्छे पनि भएँ, ऊ यहाँ तल एउटा कोठा लिएर उहाँहरू बस्नु भएको थियो, बडो बैराग लाग्यो मलाई कति बेला बिहान उठेर हिँड्नु जस्तो, ए तल त्यो घर अहिले पनि छ त्यहाँ। यस्तो यस्तोमा जनप्रतिनिधिहरू क्वार्टर गरेर बस्नुभएकै थियो। हाम्रा कस्ता कार्यालयहरू थिए, हामी यो सायद यही घरमा आएर पहिलोपटक धावा लामा अध्यक्ष भएको बेलामा यही पल्लो घरमा हामीले कार्यालयको पद बहाली गरेका थियौँ। आज अर्को जनप्रतिनिधिहरूको टोली आउँदाखेरि रामेछाप जिल्लाभरि नै बिरलै भएको यत्रो ठुलो बिल्डिङ त्यहाँ माथि बनिरहेको छ। विकास यो पनि हो, तर यो मात्रै विकास होइन। म विनम्रतापूर्वक भन्न चाहन्छु, विकासको अर्को पक्ष पनि छ। विकासका दुईटा मेजर पक्षहरू छन्। एउटा पक्ष भौतिक विकास हो, जसले एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा गर्छ, ठुल्ठुला भवनहरू बनाउनुपर्छ, राम्रो राम्रो बाटोहरू बनाउनुपर्छ, त्यसमा चाहिँ एकदमै राम्रो सुविधा सम्पन्न चिजहरू देखिनुपर्छ भन्ने भौतिक विकासको एउटा पक्ष छ। तर विकासको अर्को धेरै महत्त्वपूर्ण पक्ष छ, त्यो के हो भने मानवीय विकास, ह्युमन डेभलपमेन्ट। मान्छेको विकास हुनु पर्यो, मान्छेको चेतनाको विकास हुनु पर्यो, मान्छेको सामाजिक परिस्थितिमा विकास हुनु पर्यो। अहिले पनि हामी दलित र उच्च जाति भन्छौँ, त्यो विकास होइन, त्यो एउटा चुनौती हो विकासमा। अहिले पनि हामी जात जातिको कुरा गर्छौँ, नाकको कुरा गर्छौँ, यो विकास होइन, यो विकासको चुनौती हो। अहिले पनि बालबालिकाहरूको यहाँको सार्वजनिक विद्यालयको यहाँको स्वास्थ्यको स्थिति अवस्था के छ, त्यो एउटा दयनीय अवस्था छ, यो विकास होइन। यहाँ मलाई के लाग्छ भने छोराहरू विदेश जाने, बुहारीहरू काठमाडौँमा बसेर नाति नातिनाहरू पढाउने, अनेक थरी सामाजिक विकृतिहरू हुने, अनि गाउँमा खेती किसानी बाँझो हुने, गाउँका स्कुलहरू बन्द गर्नुपर्ने, सहरका बोर्डिङ स्कुलहरूमा सकि नसकी पैसा तिर्नुपर्ने जुन प्रकारको परिस्थिति छ, गाउँको घर चाहिँ किराले खाएर मान्छे टेकेपछि लडेर मर्ने हुने, काठमाडौँमा अर्काको कोठामा चाहिँ सकि नसकी भाडा तिरेर बहाल तिरेर बस्नुपर्ने जुन परिस्थिति छ नि, यो विकास होइन, यो विकासको चुनौती हो। त्यसकारण मैले के भन्न चाहन्छु, हामी सबैको लागि, खालि यो जनप्रतिनिधिको टोलीले मात्रै गर्छ, यो सबै काम ठुलो कान्छा तामाङको जिम्मेवारी हो, यसो भन्न हुँदैन। त्यसो भन्यो भने उहाँप्रति अन्याय हुन्छ, त्यसो भन्यो भने हामीले आफ्नै भूमिका नबुझेको भन्ने हुन्छ। त्यसकारणले मैले के अनुरोध गर्न चाहन्छु सबैलाई भने, विकासको मोडालिटी भनेको भौतिक विकास मात्रै होइन, त्यसको मानवीय विकासको पनि पक्ष छ। मानवीय विकास हुनुपर्छ, हरेक बालबालिकाहरूले राम्रोसँग हुर्किन पाउनुपर्छ, हरेक बालबालिकाहरूले पोषण पाउनुपर्छ, हरेक बालबालिकाहरूले पढ्ने बेलामा राम्रो समतामूलक शिक्षा प्राप्त गर्न सक्नुपर्छ, हरेक बालबालिकाहरू उस्तै परिस्थितिमा छुवाछुत बिना राम्रो परिस्थितिमा त्यो मान्छे हुर्किन पाउनुपर्छ। सबै मान्छेको महिला पुरुषको बिचमा बराबरीको स्थिति, बराबरीको सम्बन्ध अंशमा सम्पत्तिमा मात्रै होइन, शिक्षामा मात्रै पनि होइन, समग्र त्यसको सामाजिक स्थितिमा त्यसको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुनुपर्छ। त्यसकारणले हामीले यस्तो कहिले गर्न सकौँला, त्यो बेलामा हाम्रो विकास राम्रो हुन सक्छ। त्यसकारणले यो तिनवटा सन्दर्भमा सुनापति गाउँपालिकाको अथवा समग्र सन्दर्भलाई हामीले हेर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। र यो तिनवटा सन्दर्भसँगबाट हेर्दाखेरि चाहिँ यो सुनापति गाउँपालिकाको बजेटलाई हामी कतातिर लिएर जाने, यसको नीति कार्यक्रमलाई कता लिएर जाने भन्ने सन्दर्भमा एउटा ढङ्गको अलिक खुलेर बहस गर्ने र विपक्षी र सत्ता चलाइराखेका दलहरूको बिचमा सहकार्यका अनेकन बाटाहरू खोज्ने ठाउँ चाहिँ यो ठाउँबाट हुन सक्छ जस्तो मलाई लाग्छ। यो कोणबाट हामी सबैले सोच्न, खास गरी मञ्चमा बसेका राजनीतिक दलका नेता साथीहरूले, सबै जनप्रतिनिधिज्यूहरूले र यहाँ उपस्थित सबै भद्र भलाद्मीहरूले त्यसबारेमा सोच्नको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ उपाध्यक्षज्यूले मैले ठिक छ टिपेको छु भने 60 करोड 62 लाख 28 हजार रुपियाँको बजेट पेश गर्नुभयो। त्यही हो नि त बजेट, 60 करोड 62 लाख 28 हजार रुपियाँको बजेट उहाँले पेश गर्नुभयो। तर यसमा एउटा कुराले मलाई चसक्क भएको छ, यो बजेटको धेरैजसो सोर्स के छ, सबै माथिको बजेट हो। हाम्रो आन्तरिक स्रोतको अनुमान उहाँहरूले गर्नुभएको रहेछ 30 लाख। मलाई लाग्छ सबभन्दा ठुलो चुनौती यो बजेटको यो हो।
30 लाख भनेको कति हुँदो रहेछ भनेर मैले त्यहाँ क्यालकुलेट गरेर हेरेको, यो भनेको 0.5%, 1% पनि छैन, 1को आधा प्रतिशत। 60 करोड हामीले वार्षिक बजेट यहाँ चाहिँ गरेका छौँ। त्यसरी हेर्दाखेरि त एउटा ठुलो बजेट हो यो चाहिँ, वार्षिक बजेट विगतको भन्दा वर्षै नै यो बजेट बढेर गएको छ। तर हाम्रो कमाइ कति छ, सुनापति गाउँपालिकाको कमाइ कति छ, वार्षिक कमाइ कति छ भन्दाखेरि त्यो वार्षिक कमाइ छ जम्मा 30 लाख रुपियाँ। हाम्रो स्थिति, हाम्रो खुट्टा 30 लाखको हो, हाम्रो खुट्टा 30 लाखको हो। यो पनि सायद मलाई के लाग्छ भने यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, तपाईँहरूले त्यो वडाहरूमा लिएको दस्तुर होइन, ती सिफारिसको त्यो के भन्छ त्यसलाई, सिफारिसको दस्तुर जो तपाईँले लिनुहुन्छ त्योबाट प्राप्त भएको पैसा होला त्यो चाहिँ, त्यहाँभन्दा बढी त अरू यहाँ केही पनि छैन। त्यस कारणले मलाई के लाग्छ, हामी सबै नेता साथीहरू यहाँ हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष लगायतको हामी सबै पूर्व सभासदजी यहाँ हुनुहुन्छ, म सबैलाई अनुरोध के गर्न चाहन्छु भने सुनापति गाउँपालिकाको विकास गर्ने हो भने नि यो 30 लाखलाई केही वर्षभित्रमा कमसेकम उहाँहरूले यो गाउँपालिका अर्को टिमलाई हस्तान्तरण गरेर जाने बेलामा कमसेकम 3 करोड त हुनैपर्छ वार्षिक आय। भएन भने हामी चाहिँ टाट पल्टिने हो, भएन भने हुँदैन यो चाहिँ। किनभने माथिको बजेट राम्रो भयो भने बजेट आउने हो। कुनै पनि बेला देशमा आर्थिक मन्दी आयो भने राज्यले भनेको पैसा कटौती गरिदिन्छ, गर्छ गर्दैन? राज्यले कटौती गरिदिन्छ, सङ्घले कटौती गरिदिन्छ, प्रदेशले कटौती गरिदिन्छ, यो बजेट सबै सुकेर जाने हो। त्यस्तो भयो भने अनि हाम्रो आफ्नो आन्तरिक आय बढाउन सकेनौँ भने हुँदैन। त्यसकारण मैले केही आन्तरिक छलफलहरूमा पनि भन्ने गरेको थिएँ, म यहाँ पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु। त्यो के हो भने सुनापति गाउँपालिकाको विकासको लागि हामीले गर्नै पर्ने काम के हो भने हामीले गाउँमा बाह्य लगानीलाई आकर्षित गर्न सक्नुपर्छ, बाह्य लगानी हामीले ल्याउनुपर्छ र यहाँ उद्योग खोल्नुपर्छ, उद्योग धन्दा खोल्नुपर्छ, यहाँ रोजगारी दिनुपर्छ मान्छेहरूलाई। रोजगारी दिन सकिएन भने, किनभने यहाँ म धेरै लामो कुरा त अहिले गर्न चाहन्न, मैले कैयौँ ठाउँहरू देखेको छु, देश विदेश मैले घुमेको छु, कैयौँ पार्टीका सत्तामा बसेका पार्टीहरू कसरी सत्ताबाट पछारिए भन्ने कुराको पनि अब भोगेकै त होइन, तर उहाँहरूको कुराहरू सुनिएको हामीले सुनेका छौँ, मैले पनि सुनेको छु, तपाईँहरूले पनि त्यसलाई पढ्न सक्नुहुन्छ। मुख्य कुरा के हो भने आफूसँग भएको जनशक्तिलाई काममा लाउन सकिएन, आफ्नो जनशक्तिलाई आफ्नै सरहदभित्र रोक्न सकिएन भने त्यहाँ ठुल्ठुला गफ गरेर केही पनि काम छैन। म 8 पटकभन्दा बढी चीन घुम्न गएको छु, मैले धेरै ठाउँहरू त्यहाँ चीनमा देखेको छु। त्यहाँ के हुँदो रहेछ भने खालि म एउटा सन्दर्भ त्यहाँ जोड्न चाहन्छु। त्यहाँ के हुन्छ भने राम्रो पढ्छ एउटा विद्यार्थी, अगाडिबाट हेर्दा भर्खरको बच्चा जस्तो लाग्छ, तर उसले लन्डनबाट उता चाहिँ अस्ट्रेलियाबाट अमेरिकाबाट पिएचडी गरेर मास्टर्स गरेर एमफिल गरेर फर्केको हुन्छ, ऊ भर्खर फर्केको हुन्छ, फर्केर आफ्नो गाउँमा आएको हुन्छ। गाउँमा आएर अब चिनमा त एउटा पार्टीको व्यवस्था छ, त्यहाँ कम्युनिस्ट पार्टीको नेता, कम्युनिस्ट पार्टीको सचिवले सिङ्गो गाउँ पार्टीको वडा पार्टी हाम्रो जस्तो अलिक फरक छ, तर यसको उसले नेतृत्व गर्छ, सरकारको चाहिँ निकायमा त्यसले बसेर काम गर्छ, चुनाव हुन्छ, दुनियाँ हुन्छ, उनीहरूको आफ्नो सिस्टम छ। भनेको एउटा राम्रो युवा फर्केर गाउँमा आउँछ, उसले पार्टीको नेतृत्व गर्छ। राम्रो युवा युवती गाउँमा फर्केर आउँछ, उसले सरकारको कामको नेतृत्व गर्छ। गाउँमा बस्छ र धेरै ठुलो राम्रो काम उनीहरूले गर्छन्। त्यहाँ बाहिर लेखिएको हुन्छ, कुनै भर्खर नयाँ बनेको सहरमा गयो भने 5 वर्ष अगाडिको गाउँ भनेर लेखिएको हुन्छ, झुप्राहरू हुन्छ त्यो फोटोमा, तर भित्र पस्दाखेरि बडो राम्रो आलिसान बङ्गलाहरू हुन्छ, वासिङ मेसिन हुन्छ, चलाउन नजान्ने बुढाबुढीहरू हुन्छ, ओभन माइक्रो ओभन हुन्छ, चलाउन नजान्ने बुढाबुढीहरू पनि त्यहाँभित्र हुन्छन्, तालिम दिनेहरू हुन्छन्, युवाहरूले त्यसमा नेतृत्व गरेको हुन्छ। भन्नुको मतलब के हो भन्दाखेरि हाम्रो युवा जनशक्तिलाई हामीले गाउँमा बसौँ बसौँ लाग्ने बनाउन सक्दैनौँ भने हामीले गरी चाहिँ खाँदैनौँ, लामो समयसम्म हामीलाई गाह्रो छ। यो आफ्नो पार्टीको कामको सन्दर्भमा यसपटक चुनावको सन्दर्भमा मैले सिन्धुली र रामेछाप दुईटा जिल्लामा काम गर्ने अवसर पाएँ। मैले केही कुराहरू सिन्धुलीको हेरेर पनि सिकेँ। हामी उस्तै थियौँ केही वर्ष अगाडिसम्म, तर मैले के देखेँ अहिले भन्दाखेरि चाहिँ यो खास गरी बिपी हाइवे जसरी पूर्व पश्चिम काटेर गयो सिन्धुली जिल्लालाई, त्यसले त्यहाँको निकै राम्रो उत्पादकत्वको विकास गरेछ। मान्छेहरू त्यहीँ बस्ने भयो, कसैले मोटरसाइकलको वर्कसप खोलेर पनि भयो, कसैले बार्बर सप कपाल काट्ने पसल खोले पनि भयो, कसैले सानो दुनोट वा तरकारीका पसलहरू खोले पनि भयो, अनगिन्ती सम्भावनाहरू त्यसले लिएर आयो। मलाई लाग्छ हाम्रोमा त्यो सम्भावना एक्सप्लोर हामीले कसरी गर्ने भन्नेतिर हामीले सोच्नुपर्नेछ। र एउटा राम्रो विकासको बहस सुनापतिमा गर्ने हो भने, राम्रो कामको सुरुवात गर्ने हो भने सुनापति गाउँपालिकामा वैदेशिक रोजगारीमा गएका मान्छेहरूलाई आकर्षित गरौँ। हामी आफै पनि, हामी पनि करोडौँ रुपियाँ बाहिर खेलाएर हिँड्ने साथीहरू मञ्चमा हुनुहुन्छ, मञ्चमा छौँ।
गाउँपालिकामा हामी केही गरौँ न। जस्तो उदाहरणलाई अब ठ्याक्कै कति काम लाग्छ मलाई थाहा छैन, तर मलाई लाग्ने कुरा के हो भन्दाखेरि उदाहरणलाई जस्तै महिलाहरूलाई हामी स्कुल स्कुलमा गाउँपालिकाले सेनिटरी प्याडहरू बाँडेको छ। यो मेन्सुरेसन भनेको एउटा महिलाहरूको मानव जीवनकै एउटा गौरवको कुरा हो। के भन्छ, रजस्वला हुने कुरा, मासिक महिनाभरि हुने कुरा भनेको गौरवको कुरा हो भन्ने कुरा आज निर्धक्कसँग महिलाहरू लाज नमानिकन भन्न सक्ने भएका छन्। हामीले त्यो कुरालाई स्वीकार गर्नुपर्ने, त्यसलाई स्थापित गर्नुपर्ने स्थिति छ। हामी मेन्सुरेसनको प्याड बाँड्छौँ स्कुल स्कुलमा लगेर, होइन, बाँडिरहेछौँ नि हामी, होइन, बाँडिरहेछौँ हामी। मेन्सुरेसनको प्याड स्थापित गर्नलाई 20-25 लाख रुपियाँको चाहिँ कुनै ऊ भयो भने मलाई थाहा छैन ठ्याक्कै कति लाग्छ, तर मैले हेरेको थिएँ, केही मान्छेहरूसँग मैले सोधेको पनि थिएँ, 25-30 लाख रुपियाँको मेसिन राखेर एक दुईजना मान्छे ऊ गर्ने हो भनेदेखि, काम गर्ने हो भने मजाले मेन्सुरेसनको प्याडहरू बनाउन सकिन्छ। डिस्पोजेबल हुन्छ त्यो, वातावरण मैत्री हुन्छ त्यो, होइन। र हामी स्कुल स्कुलमा लगेर त्यसलाई हाम्रो आफ्नै गाउँको उत्पादनको त्यो मेन्सुरेसन प्याड लगेर स्कुल स्कुलमा बाँड्न सक्छौँ। छिमेकी अरू गाउँपालिकाहरू र अरू कुरा त छोडिदेऊ, दोरम्बा गाउँपालिका यतापट्टिको अर्को गाउँपालिका पनि यो गाउँपालिकाले समन्वय गर्न सक्ने खालको कम्फर्टेबल एउटा राजनीतिक नेतृत्व छ, वितरण गर्न सकिन्छ, हुन्छ जस्तो मलाई लाग्छ, होइन, आदि इत्यादि। यस्तै खालका कतिपय कुराहरू हामीले सोचेर अलिकति नयाँ इनोभेटिभ केही कामहरू गरौँ। यहाँ मञ्चमा बस्ने, यता बस्ने, अलिकति आर्थिक ढङ्गले केही परिचालन गर्न सक्ने, उद्योग धन्दा खोल्न सक्ने साथीहरू चाहिँ गाउँ फर्कन पर्यो। वैदेशिक रोजगारीमा भएकाहरूलाई कसरी केन्द्रित गर्ने भन्ने कुरा हामीले सोच्नु पर्यो। र राम्रो एउटा चाहिँ के हो भने आर्थिक विकासको मोडल स्थापित गर्नको लागि राम्रा उद्योग धन्दाहरू, कल कारखानाहरू सकिन्छ एसेम्बल गर्ने कुनै कारखानाहरू हामीले लिएर आउँ, किनभने काठमाडौँबाट नजिक छ। काठमाडौँको त एउटा रिट्रिट पोइन्ट हुनसक्छ हाम्रो यो ठाउँ त। काठमाडौँमा बोर भएको मान्छे नेपालथोकबाट अलिकति ओरसम्म हामीले तान्न सक्यौँ भने हामीलाई त निकै राम्रो काम हुनसक्छ, होइन? धावा दाइले भन्नुभयो, हामीले अस्ति यहाँ प्रेजेन्टेसन पनि सुन्यौँ, यदि लुबुघाटमा, अब लुबुघाट त सुनापति गाउँपालिका परेन, अर्को पर्यो, तर यदि त्यहाँनिर ड्याम बन्यो भने त्यहीँ बन्ने देखियो। अब सुनकोशी 3 को कुरा गर्दाखेरि अस्ति हामीले प्रेजेन्टेसन हेरेका थियौँ, त्यहाँ बन्यो भने 56 किलोमिटर लामो त त्यसको ताल हुँदो रहेछ। 56 किलोमिटर भने कहाँ पुग्दो रहेछ भने त्यो लुबुघाटमा थुनेको कोसीको पानी ताल हुँदै माथि चाहिँ सिपाघाटसम्म जान्छ। यो 0 किलोबाट भित्र मेलम्ची जाने बाटोमा यो कुन्ताबेसीभन्दा अलिकति माथि चाहिँ एउटा सिपाघाट भन्ने सानो बजार छ, त्यो बजारसम्म चाहिँ ताल बनेर जान्छ। दोलालघाटभन्दा कति माथि, यतापट्टि दोलालघाटभन्दा माथि के भन्छ त्यसलाई, बलेफीसम्म जान्छ ताल बनेर, र यतापट्टि बखोलासम्म आउँछ यो के अरे चौरी खोलाको पानी चाहिँ ताल बनेर, होइन, त्यो खालको परिस्थिति बन्नेछ। यो ताल बर्खाको बेलामा एकचोटि बनिसकेपछि, ड्याम बनिसकेपछि बर्खाको पानी थुनिएर 3 महिनासम्म त्यो चाहिँ ताल भरिनको लागि पानी थुन्नुपर्छ। तल अलिकति पानी छोडिएला, 3 महिनापछि त्यो ताल भरिन्छ। त्यो खालको चाहिँ एउटा छ। भनेपछि एउटा दीर्घकालीन रूपले हामीले केही सोच्नुपर्छ। मलाई खुसी पनि छ यसमा कि सुनापति गाउँपालिकाको माओवादी पार्टीको तर्फबाट जारी भएको घोषणापत्रमा सुनापति के अरे सुनकोशी 3 जलविद्युत आयोजना निर्माण गर्नको लागि चाहिँ हामी गाउँपालिकाको तर्फबाट अधिकतम अत्यधिक प्रयत्न गर्छौँ भन्ने कुरा हामीले त्यहाँ भनेका थियौँ। त्यो कुरा चाहिँ कहीँ न कहीँ यसपटक सुनकोशी 3 कार्य परियोजना अगाडि बढ्ने सन्दर्भमा त्यो मैले अस्ति स्मरण पनि गरेको थिएँ। त्यसकारण हामी केही नयाँ इनोभेटिभ कामहरू गरौँ, त्यतातिर सबै राजनीतिक दलको नेताहरूले सोचौँ। एक बजेटको बारेमा मैले भन्दा अर्को कुरा के हो भने यति बजेटले मात्रै सुनापति गाउँपालिकाको विकास हुन्छ भन्ने कुरा कसैले सोच्नु भएको छ भने या त त्यो भ्रम हो, मिठो भ्रम हो, या त त्यो बेइमानी हो। त्यसकारण म विरोधी विपक्षी राजनीतिक दलका साथीहरूलाई पनि भन्न चाहन्छु, यहाँ आएको बजेटको सदुपयोगको बारेमा तपाईँले प्रश्न पनि गर्नुहोस्, तपाईँ आउनुहोस्, हेर्नुहोस्, सदुपयोग के अरे हातेमालो पनि गर्नुहोस्, सहकार्य पनि गर्नुहोस्। सुनापति गाउँपालिकाको माओवादी पार्टीको तर्फबाट गएका नेता साथीहरू, निर्वाचित साथीहरू त्यसको लागि तयार हुनुहुन्छ। तर खोइ त यहाँ विकास भएको, खोइ त यहाँ राम्रो भएको भनेर भन्ने अनि माथि गएर बजेट आदिको लागि सहकार्य नगरिदिने, पहल नगरिदिने हो भने चाहिँ त्यो बेइमानी मात्रै हुन्छ। होइन, धावा दाइले ठिकै भन्नुभएको छ, जाउँ न त सबैजना, ल दिपेन्द्र पनि जाउँ, ज्ञानकुमार पनि जाउँ, हामी सबै जाउँ, माथि गएर बजेट मागौँ, बजेट ल्याउँ भन्ने कुरा चाहिँ छ। यसपालि पनि बजेट पर्याप्तै परेको छ, पर्याप्त त नभनौँ राम्रै बजेट परेको छ। तर हामीले अब फोकस गर्नुपर्ने केही कामहरू छ। जस्तो यहाँ होइन भनियो बाटो बन्यो, बाटो कति बन्यो, 200 किलोमिटर सडक, राम्रो सडक निर्माण भयो, 350 किलोमिटर सडकको ट्र्याक ओपन भयो भनिएको छ। मलाई लाग्छ अब बाटो बेसिकल्ली हाम्रो बाटो बनिसक्यो। अब आधारभूत रूपले हामी नयाँ ठाउँमा जाने भन्दा पनि दीर्घकालीन ढङ्गको रणनीतिक बाटोहरू चाहिँ यो हो, यो हो हाम्रो भनेर भन्नेतर्फ जानुपर्छ र यो अनुसारको कामहरू हामी गरौँ। यही कुरा म भन्न यहाँ यो सन्दर्भमा भन्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। केही कुराहरू यहाँ राम्रो चाहिँ समावेश भएको छ, त्यो मलाई खुसी लागेको छ। त्यो के हो भने यहाँ गर्नै पर्ने एउटा काम के थियो भने गाउँका सामान्य जनताका छोराछोरीहरू राम्रो पढ्नेछन् भने उनीहरूलाई गाउँपालिकाले पैसा हालेरै उनीहरूलाई एमबिबिएस पढाएर डक्टर बनाउनुपर्छ र अनुबन्धित गरेर यहाँ हाम्रो हस्पिटलमा ल्याएर उनीहरूलाई 5 वर्ष 7 वर्ष कति अनुबन्धित गर्न पाइन्छ नियममा त त्यो नियम छ नेपाल सरकारको, त्यो नियम अनुसार उनीहरूलाई यहाँ ल्याउनुपर्छ। त्यसो गर्दाखेरि हाम्रो यहाँको एउटा माझीको छोरा, एउटा पहरीको छोरा वा एउटा दलित बाहुन छेत्रीको तामाङको छोरा नै किन नहोस्, गरिब को छोरा जुनसुकै मान्छे भए पनि ट्यालेन्ट मान्छेले हामी सबैले उसलाई सहयोग गरौँ कि राम्रो डक्टर, राम्रो इन्जिनियर गाउँपालिकाले पैसा हालेर पढाउनुपर्छ। त्यो मलाई लाग्छ त्यो कार्यक्रम यहाँ राखिएको छ, त्यसको लागि त्यसको म स्वागत गर्न चाहन्छु, त्यसले राम्रो हुन्छ। र कृषिको यान्त्रिकीकरणको कुरा आएको छ, त्यसलाई अलिकति मूर्त गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको बारेमा अब हामी अझै पनि छलफल गर्न सक्छौँ यो मसिनो योजना बनाउने सन्दर्भमा। र हामीले ध्यान दिनै पर्ने कुरा चाहिँ के हो भने अब गाउँपालिका छ, शिक्षा शाखा छ, नेपाल सरकारको त्यसमा प्रत्यक्ष निगरानी छ। आज शिक्षा स्थानीय तहलाई दिइसकेपछि शिक्षाको गुणस्तरमा अलिकति समस्याहरू अझै राम्ररी चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिएन भन्ने गुनासोहरू आएकै छन्। यहाँ शिक्षा शाखा हेर्ने साथीहरू कता हुनुहुन्छ, शिक्षाको चाहिँ यहाँ विभाग कता परेको छ, सामाजिक विकासको चाहिँ विभागले पनि त्यसको बारेमा अनुगमन गर्नुपर्छ। गाउँको विद्यालयलाई राम्रो विद्यालय बनाउनुपर्छ र त्यसको लागि अरू धेरै कुरा गर्नै पर्दैन जस्तो मलाई लाग्छ। त्यो के हो भने डहु विद्यालयलाई विस्तार गर्ने, डहु विद्यालयको मोडल विस्तार गर्ने, त्यही एउटा अभियान चलाए हुन्छ। डहु विद्यालयको त आफ्नो एउटा आफ्नो परिस्थिति, आफ्नो मौलिकता छ त्यसको विकासको, त्यही सबैतिर हुबहु त लागू नहोला, तर डौको जस्तो राम्रो विद्यालय बनाउनको लागि के गर्ने हो भन्ने कुरातर्फ हामीले एउटा राम्रो चाहिँ योजना ल्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अब धेरै लामो कुरा गर्ने भन्दा पनि यहाँ प्रमुख अतिथि पनि हुनुहुन्छ, फेरि अरू पनि फर्किनुपर्ने लगायतका अरू कामहरू पनि बाँकी छन् जस्तो मलाई लाग्छ। म धेरै लामो कुरा गर्न चाहन्न। जनप्रतिनिधिज्यूहरू अहिले जो जितेर आउनुभएको छ, जनताको सबैको साझा आस्थाको केन्द्र तपाईँहरू हो। अब माओवादी पार्टीको प्रचण्डलाई हेरेर अथवा यहाँको चाहिँ सांसदलाई हेरेर या यहाँको नेताहरूलाई हेरेर, हामीलाई हेरेर होइन, जनताले तपाईँलाई हेरेर, माओवादीबाट जित्या भने माओवादी तपाईँले के काम गर्नुभयो त्यसलाई हेरेर, कङ्ग्रेसबाट जितेको भने तपाईँलाई हेरेर जनताले काम गर्दो रहेछ, जनताले न्याय गर्दो रहेछ, जनताले पार्टी छान्दो रहेछ। त्यसकारणले जनतासँग प्रत्यक्ष रूपले मुठभेड गर्ने, जनतासँग वाद विवाद गर्ने, जनतासँग अनावश्यक ढङ्गले तर्क वितर्क गर्ने भन्दा पनि जनताका भावनाहरूलाई सम्मान गर्ने, जनताको राम्रोसँग काम गर्ने, जनताको नजिक रहने, जनताको नजिक त रहनै पर्छ, तर कहिलेकाहीँ इरिटेट हुने भन्दा पनि जनताको काम राम्रोसँग गर्ने र राम्ररी अर्को कार्यकाल आउँदाखेरि अर्को जनप्रतिनिधि आफ्नै पार्टीको हँसिया हथौडै बोकेको जनप्रतिनिधिलाई, अब त्यसमा विपक्षी साथीहरू रिसाउनुहुन्न होला, फेरि हँसिया हथौडा बोकेको जनप्रतिनिधिलाई तपाईँले जिताएर पठाउनुपर्छ। अरू अनगिन्ती प्रश्न किन नउठोस्, धावा लामाको सफलता त्यही हो, उहाँले आफूले काम गर्नुभयो, हँसिया हथौडा बोकेको अर्को जनप्रतिनिधिलाई दिनुभयो। अब अर्को जनप्रतिनिधि फेरि त्यसरी आओस्, तर हामी स्वच्छ प्रतिस्पर्धा गर्छौँ। माओवादी पार्टी व्यापक रूपले लोकतान्त्रिक पार्टी छ। केही साथीहरू माओवादी पार्टी छोडेर पनि जानुभयो, उहाँहरू फेरि फर्केर आए पनि राम्रै हुन्थ्यो जस्तो पनि हामीलाई लाग्छ, किनभने उहाँहरू छोडेर गएको कुरा जनताले रुचाएनन् भन्ने कुरा त प्रमाणित भयो नि। यसपटकको निर्वाचनमा जनताले त रुचाएनन् छोडेको कुरालाई, माओवादीलाई नै रुचाए। त्यसकारण हामी फेरि भाइ भाइ नै हौँ, एकै ठाउँमा बसौँ, सहकार्य गरौँ। यसको लागि पनि म अपिल गर्न चाहन्छु र सबैजना मिलेर यो गाउँपालिकाको राम्रो विकास गर्नको लागि खास गरी जनप्रतिनिधिज्यूहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्। त्यसको लागि यो बजेट, नीति र कार्यक्रम एउटा चाहिँ कोसेढुङ्गाको रूपमा रहोस्, यही कुरा म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र यो सुनापति गाउँपालिकाको विकास निर्माणमा, यो सुनापति गाउँपालिकाका जनप्रतिनिधिहरूका हरेक सुख दुःखमा म सँगै रहने जानकारी र प्रतिबद्धता यहाँहरूको बिचमा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।